गर्दै आन्दोलनलाई अगाडि बढाएको अवस्था थियो। 14 गतेसम्म आउँदाखेरि त्यो धराका सुन्धाराबाट कालो पट्टीसहित जुलुस निकाल्यो भन्ने थियो र त्यहाँ म आफै पनि पुगेको थिएँ। र 7 गतेदेखि 14 गतेसम्म आउँदा थुप्रै राजनीतिक कार्यकर्ताहरू, विद्यार्थी नेताहरू, मजदुर नेताहरूको गिरफ्तारी भइसकेपछि त्यो आन्दोलनलाई पुलिसले जुन किसिमबाट त्यतिखेर दमन गर्यो त्यो ठुलो जुलुसको रूपमा निस्कन सकेन। त्यतिखेर पद्मरत्नजी त्यहाँ पुग्नु भएको थियो र पद्मरत्नलाई कठालो समातेर पुलिसले गिरफ्तार गरेको अवस्था थियो र त्यतिखेर त्यसो र यो ढङ्गबाट लगभग लगभग आन्दोलनलाई दमन गरेको स्थिति थियो। तर जब यो ब्ल्याक आउट गर्ने, पञ्चायतका विरुद्ध ब्ल्याक आउट गरेर त्यसको विरोध गर्ने, विशेष गरेर उपत्यकामा 7:30 बजेदेखि 8 बजेसम्म आधा घन्टा यो ब्ल्याक आउट गरेर त्यसको विरोध ललितपुरको थाहा छ। जब ब्ल्याक आउट सुरु भयो, ब्ल्याक आउट सबैतिर ब्ल्याक आउट भयो। यो धन्यवाद।
आज हामी 32औं जनआन्दोलन दिवसको उपलक्ष्यमा यो ऐतिहासिक कार्यक्रममा सहभागी भइराखेका छौँ र हामीले 32औं जनआन्दोलन दिवस मनाइरहँदा त्यति बेला 2046 सालमा जनआन्दोलन भयो र त्यस पश्चात त्यसको 6 वर्ष पनि नपुग्दै 2052 साल फागुन 1 गते महान जनयुद्धको थालनी भयो र त्यसको जगमा 19 दिने जनआन्दोलन पनि सम्पन्न भयो। तर विडम्बना, आज यो मुलुकको समग्र समस्याको समाधान र त्यसै गरी त्यति बेला जनताले आफ्नो जीवनको उत्सर्ग गर्नुभएको जुन महान उच्च अभिलाषा र सपना बोकेर आन्दोलनमा होमिएका थिए, तर त्यो सपना पुरा हुन सकेन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसकारण हामी विभिन्न 46 साल पछाडि विभिन्न आन्दोलनमा जुन ढङ्गले जनताले आफ्नो बलिदानी गरे, तर जनताको अधिकार स्थापित हुन नसकिसके पछाडि हामीले अब यो मुलुकमा नयाँ विकल्प दिन जरुरी छ र सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार स्थापित गर्नको निम्ति निरन्तर आन्दोलनलाई, निरन्तर सङ्घर्षलाई अगाडि बढाउन जरुरी छ। नेपाली जनताको, उत्पीडित जनताका छोराछोरीहरूले आफूले पढ्न पाइराखेका छैनन् र आज विद्यार्थीहरू आज पढ्न शिक्षक जसरी आज विद्यार्थीहरू आज स्कुलमा सुरक्षित ढङ्गले आज जान सकिराखेका छैनन्। आज छात्राहरू, विद्यार्थी जो छात्राहरू छन् उनीहरू विद्यालय नपुग्दै बाटैमा बलात्कृत हुने र उनीहरूको हत्या समेत हुने यस्तो खालको जघन्य घटनाहरू भइराखेका छन्। र त्यसै गरी आज जुन ढङ्गले परिस्थिति विकराल बन्दै गइराखेको छ, त्यसकारण यो मुलुकको समग्र शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ गराउनको निम्ति हामी निरन्तर सङ्घर्षरत छौँ।
भन्न खोजेको कुरा के हो भन्दाखेरि जब 32 वर्ष अगाडि आन्दोलन भयो, तपाईँ हामी त्यो आन्दोलनमा सहभागी हुन नसक्ने अवस्थामा थियौँ होला। हामी युवाहरू त्यो अवस्थामा हामी सहभागी हुन सकेका थिएनौँ, किन भन्दाखेरि त्यो हाम्रो कन्डिसनै थिएन। तर अहिले हामी देख्छौँ, के देख्छौँ भन्दाखेरि 2062 सालको 19 दिने आन्दोलन देख्दाखेरि त्यसमा सहभागी हुन पाएँ, म आफै त्यसमा सहभागी हुन पाएँ र त्यो आन्दोलनमा एउटा भूमिका खेल्न पाएको छु। तर त्यो आन्दोलनमा भूमिका नखेल्नेहरू पनि छन्। र अब देशमा यस्तो परिस्थिति आउँदैछ कि त्यो भूमिका अब हामीले निर्वाह गर्नुपर्ने अवस्था आउँदैछ। देशमा राष्ट्रियता सङ्कटमा पर्दै गइराखेको अवस्था छ, देशमा जनतन्त्र खतरामा पर्दै गइराखेको अवस्था छ, सङ्कटमा पर्दै गएको अवस्था छ, जनजीविका नाजुक अवस्थामा भइराखेको अवस्थामा अब नेपाली जनताको सामु विकल्प खोज्ने बेला भएको छ। नेपाली जनताले अब केपी ओलीको उखान पुखान सुनिराख्ने हो या प्रचण्डको त्यो कुर्सी मोहलाई को लागि साथ दिइराख्ने हो? नेपाली जनताले के गर्ने? अहिले प्रधानमन्त्रीको कुर्सीको लागि दौडधुप छन्।
हामी दौडिराखेका छैनौँ, हाम्रो नेतृत्व दौडिराखेको छैन। हाम्रो नेतृत्व धैर्यताका साथ ती कुर्सीहरूलाई जनताको अधिकारसँग साट्न खोजेको छैन, तर यिनीहरू जनताको अधिकारलाई कुर्सीसँग साट्न खोजेका छन्। यिनीहरू अब जोसुकै प्रधानमन्त्री हुन्, यिनीहरूबाट हुने के हो भन्दाखेरि प्रतिगमन हो। हिजोभन्दा आज ठुलो स्केलमा प्रतिगमन हुनका लागि वातावरण तयार हुँदैछ। त्यसका विरुद्धमा युवाहरूले आवाज उठाउने कि नउठाउने प्रश्न।
जनआन्दोलन, ऐतिहासिक जनआन्दोलनको धोकापूर्ण सम्झौतापछि नेपालको राजनीतिमा धेरै पटक समीकरणहरू बदलिसकेका छन्। नेपालमा झन्डै अहिलेसम्म आउँदा 28 जना प्रधानमन्त्रीले अथवा 28 पटक मन्त्रीमण्डलको परिवर्तन भइसकेको छ र नेपाली जनताको सपनाहरू, नेपाली जनताका चाहनाहरू जहाँको त्यहीँ छन्। नेपालमा माओवादी जनयुद्धले 10 वर्ष र जनआन्दोलन 19 दिने जनआन्दोलन लगायतका ठुल्ठुला आन्दोलनकारी परिवर्तनकारी आन्दोलनहरू भए। त्यसका बावजुद पनि नेपाली जनता, नेपालका श्रमजीवी मजदुर र किसानहरूको मुक्तिको आकाङ्क्षा, परिवर्तनको आकाङ्क्षा सम्बोधन भएको छैन। बरु नेपाली जनताका थाप्लोमाथि 46,000 भन्दा माथि प्रति व्यक्ति ऋण थोपरिएको छ र यहाँ वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय विषमताहरू चाहिँ चर्किँदै गएका छन्। विकासका नाममा वैदेशिक ऋण लिएर यहाँका मुठीभर नोकरशाह, सामन्त र दलालहरूले त्यो सम्पत्तिलाई आफ्नो निजी सम्पत्तिको रूपमा जम्मा गरिरहेका छन् र नेपालको विकास र समृद्धिको नाममा जुन खालको प्रकृति साधन स्रोतको चाहिँ दोहन भएको छ र श्रमिकहरूको श्रममाथिको जुन दोहन भएको छ, त्यसले नेपालको परिवर्तनका नेपाली जनताको वास्तविक चाहनाको चाहिँ यहाँ प्रतिनिधित्व भइरहेको छैन।
कब्जामा लिएको, सत्ता नरहेको अवस्था, सत्ता शून्य भएको अवस्था 2046 सालको 24 गते, जुन दिन नारायणहिटी दरबारका राजालाई नेपाली जनताले ठाडो चुनौती दिएका थिए। ठाडो चुनौती दिएको दिनको रूपमा आज यसलाई हामी सम्झन्छौँ। पौने शताब्दीको सङ्घर्षमा नेपाली जनताले आफ्नो राष्ट्रको निम्ति, जनतन्त्रको निम्ति, राष्ट्रियताको निम्ति ठुला ठुला सङ्घर्ष गरेका छन्। त्यो सङ्घर्षको एउटा विशेष दिन मलाई लाग्छ 2046 सालको 24 गते हो। त्यसपछिका सङ्घर्षहरू, त्यस अगाडिका सङ्घर्षहरू पनि 2046 सालको 24 गतेले जोड्छ, गाँस्छ र हामी यहाँसम्म पुगेका छौँ। आज मुलुकमा मूर्खतन्त्र, मूढतन्त्र, अर्को शब्दमा भन्ने हो भने लठतन्त्र विद्यमान छ। नेपाली जनताले यो तन्त्रको निम्ति न जनसङ्घर्ष गरेका हुन्, न जनयुद्ध गरेका हुन्, न वर्ग सङ्घर्ष गरेका हुन्। आज मुलुकमा दलालहरू क्रियाशील छन्। आज मुलुकमा तस्करहरू सत्तामा हाबी छन्। ठुला ठुला भ्रष्टाचार काण्डमा लिप्त भएका मानिसहरू सत्तामा राईदाई गरिरहेका छन्। यो सबै नेपाली जनताले चाहेको तन्त्र होइन। यो लठतन्त्र, यो मूढतन्त्र, ओलीजीको तन्त्र।
विगतका ऐतिहासिक दिनहरूको स्मरण गरिरहँदा, ती ऐतिहासिक दिनहरूलाई मनाइरहँदा त्यो दिनमा, त्यो समयमा भएका सङ्घर्षका उपलब्धिहरू र त्यो सङ्घर्षका उपलब्धिहरू पुरा हुन बाँकी रहेका सङ्घर्षका उपलब्धिहरूलाई नयाँ ढङ्गले पुरा गर्ने प्रतिबद्धता गर्ने दिन हो। त्यसैले यो चैत 24 मा आइपुग्दा निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध नेपाली जनताले एकदलीय निरङ्कुश व्यवस्था जहाँ बहुदल अथवा दल खोल्न पाउने समेत स्थिति।
के नपाए भनेर पखेटा उम्रियो भन्ने ठानेर भिरमा गएर बुरुक्क उफ्रियो। तल बर्ल्याङ्ग पल्टेको छ, हेर्नुहोस्। मैले जिते भन्ने ओली पनि पल्टेको छ, हारे भन्ने पनि पल्टेको छ। सर्वोच्चले एकपल्ट माधव र प्रचण्डलाई जिताइदियो, दङ्ग पर्यो। अर्को सर्वोच्चले के गरिदियो, उसलाई हराएर ओलीलाई जितायो। तर आखिर दुवै हारे। किन हार्यो भन्दा आफ्नो हातको सत्ता अब कसलाई दिँदैछ? शेरबहादुरलाई। शेरबहादुरलाई खाइदेऊ बाबा, खाइदेऊ बाबा भन्छ। दुवै थरी पुगेर त्यहाँ चाकरी गरेको छ। तर शेरबहादुर के भन्दैछ? समय पाकेको छैन, चुप लाग भन्दैछ। समय पाकेको छैन, चुप लाग। अनि अहिले नेपाली काङ्ग्रेसले के निर्णय गर्यो? अब हामीले नै सरकार बनाउने, ओलीले राजीनामा गर्नुपर्छ। तर शेरबहादुर यो मानेमा अनिच्छुक छ, ऊ प्रधानमन्त्री हुन चाहँदैन। किन अरे भन्दाखेरि उनले क्ल्यु खोलिदियो, इन्डियाले ओलीलाई ठेकेको छ, ओलीलाई त हटाउन सकिएला, मलाई इन्डियाले ठेक्ला, तिमीहरू ग्यारेन्टी लिन्छौ माधव र प्रचण्डले? यी पनि छक पर्यो। इन्डियाले ओलीलाई बोकेको छ, मलाई प्रधानमन्त्री हुन त अप्ठ्यारो छैन, तर मैले ठेक्न सक्छु, तिमीहरूले मलाई ठेक्न सकौला भनेपछि यिनीहरू पनि चित खाएको छ। र अहिले ओली पनि नाच्दै छ। प्रचण्डले संसदबाट आफ्नो पार्टीको समर्थनसम्म फर्काउन सकेको छैन।
तर पछि गिरिजा प्रसाद लगायत एक हुल नेपाली काङ्ग्रेस त्यहाँभित्र पसेका थिए वीर अस्पतालभित्र। त्यसको 10 मिनटपछि गणेशमानलाई काँधमा बोकेर टुडीखेलतिर लगे र त्यहाँ चाहिँ राखे। तर नेपाली जनताको आक्रोश त्यो मेटिसकेका थिएन। उनीहरू यो सहमति सम्झौता धोका हो भन्ने चाहिँ नारा लगाइरहेका थिए। त्यसैमाथि पनि गिरिजा प्रसाद कोइरालाले भाषण गर्ने बेलामा 46 सालको आन्दोलन, अहिलेको सहमति सबैको जित हो, आन्दोलनकारीहरूको पनि जित हो, यो चाहिँ नि काङ्ग्रेसको जित हो, वाममोर्चाको जित हो, दरबारको जित हो र पञ्चायतको त्यो पनि जित हो भनेपछि त्यहाँ निकै ठुलो चाहिँ नि हङ्गामा मचिएको थियो। त्यस्तो खालको परिस्थिति थियो त्यति बेला र त्यसको स्मरण मलाई पनि छ। र आन्दोलनले निरन्तरता पाउँछ, आन्दोलन टुङ्गिएको छैन, आन्दोलन जारी छ भन्ने समूहको पनि ठुलै चाहिँ तपाईँको हुलहरू थिए। तर त्यसपछिका दिनहरूमा आन्दोलन शिथिल हुँदै गयो, आन्दोलन सेलाउँदै गयो र बहुदलीय प्रजातान्त्रिक व्यवस्थालाई जबरजस्ती नेपाली जनतामाथि लादियो। नेपाली जनताले धेरै ठुलो अपेक्षा र आशा गरेका थिए राजनैतिक परिवर्तनको, आर्थिक जीवनमा आउने परिवर्तनको, सबै खालको परिवर्तन। तर त्यो ऐतिहासिक आन्दोलन भइकन पनि त्यो ऐतिहासिक आन्दोलनले नेपाली जनताका आशा आकाङ्क्षा, उनीहरूको आवश्यकता, उनीहरूको चाहना पुरा गर्न सकेन। त्यो किन सकेन भनेदेखि त्यो आन्दोलन सम्झौतामा टुङ्गिएको थियो।
जनजीविकाका कुरा, अब जनजीविका कुरा गर्ने हो भने हेर्नुहोस्, हालत धेरै खराब छ। हामीले भन्दै पनि आएका छौँ, 3 करोड जति जनसङ्ख्या भएको मुलुकमा झन्डै झन्डै 1.5 करोडको सङ्ख्यामा बेरोजगार भइसक्यो। पुरै इन्डिया र विदेश पस्ने गरी हिसाब गर्ने हो भने 1.5 करोड छ। उहाँहरूले भाषण गर्दाखेरि स्वरोजगार भनेर भन्नुहुन्छ, कसरी हल गर्ने? त्यहाँपट्टि उहाँहरूको ध्यान जाँदैन, मजदुरहरूका समस्याको हल गर्नेतिर जाँदैन। ठेकदारी प्रथा, करार प्रथा, यस्तै यस्तै भनेर भन्नुहुन्छ, उहाँहरूको त्यो हल गर्नेतिर जाँदैन। सुकुम्बासी होइन, सबै सबै भनेर भन्नुहोस्, हाल खराब छ भनेर भन्नुहोस्।
ती समस्याहरू हल गर्नु हुँदैन भन्नुहोस्। जनतन्त्रका समस्या पनि त्यस्तै, विभिन्न जनावरका समस्या, महिलाका समस्या, हत्या हिंसाका समस्या, दलितका समस्या, होइन? र यी समस्यासँग जोडिएको आर्थिक समस्या पनि हल गर्ने दिशातिर छैन। कसरी हल गर्ने ल भन्नुहोस्। अहिले आएर नेपाल साना किसान भएको देश हो, हेर्नुहोस् है। नेपाल अहिले पुँजीवादी क्रान्ति भयो भनेर गफ लगाउँछन् यिनीहरूले, पुँजीवादी क्रान्ति भएको छैन। नेपाललाई अहिले पनि साँचो तथ्याङ्कको आधारमा हेर्ने हो भने नेपालको स्थिति के हो भनेर भन्नुहुन्छ भनेपछि साना किसानहरू, मझौला किसान र गरिब किसानहरूको सङ्ख्या जनसङ्ख्या गन्ने हो भने बाहुल्य छ। झन्डै झन्डै 70% जति कृषिमा निर्भर छ। त्यत्रो एउटा अर्थतन्त्रलाई कसरी गति दिएर जाने, कसरी एउटा क्रान्तिकारी भूमि सुधार गर्ने, त्यतापट्टि छैन। अनि गर्ने के त? विदेशीलाई ल्याउने, हेर्नुहोस्, विदेशीलाई ल्याउने, यहाँ भूमि ब्याङ्क यहीँ बनाउने, होइन? अनि विदेशी लगानी गर्ने र सबैलाई के गर्ने भन्नुहुन्छ भने बहुराष्ट्रिय कम्पनीमा हालिदिने भनेर भन्नुहोस्। अनि किसानलाई तबाह, विदेश जाऊ भन्ने सबैलाई, उनलेको जग्गा लिजमा लिएर सबलाई अझै विदेश पठाउने, यस खालको नीति अपनाउँदैछ। अझ यिनीहरूले, यो सरकारले, यो मन्त्री परिषदले किसानको हितमा काम गर्दैछु भनेर भन्छ, लाज लाग्दैन? हेर्नु, त्यस कारणले के हो भनेदेखि राष्ट्रियता, जनतन्त्र जन्मिएका समस्याहरूको समाधान गर्ने दिशामा यो छैन। संसदीय व्यवस्था र साथसाथै संशोधनवाद पनि असफल साबित भइसकेका छन्। दोस्रो कुरो हामीले बुझ्ने यो हो,